स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणले थप जटिल मोड लिँदै गर्दा काठमाडौँ जिल्ला अदालतले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्धक निर्देशक रवि लामिछानेलाई हिरासतमा राख्ने निर्णयलाई निरन्तरता दिएको छ। सोमबार भएको थुन्चेक बहसमा सरकारी वकिल र जाहेरवालाका तर्फबाट प्रस्तुत प्रमाणहरूले लामिछानेको संलग्नता बलियो रूपमा उभ्याएको छ। सरकारी वकिलले लामिछानेले सहकारीको सफ्टवेयरमा खाता खोलेर ऋण दिएको र सो प्रमाण सफ्टवेयरको सन्दर्भमा सुरक्षित रूपमा फेला परेको तथ्यलाई जोरदार रूपमा उठाएका थिए। सोमबार सहकारी वकिलतर्फका 9 वकिल र जाहेरवालाका 2 वकिलले लामिछाने विरुद्ध बहस गरेका थिए। सरकारी वकिल कार्यालयका प्रमुख सहन्यायाधिवक्ता रामहरि शर्मा र जिल्ला न्यायाधिवक्ता खडिन्द्र राज कटुवालले सहकारीको 5 करोड 8 लाख रुपैयाँ अपचलनको बलियो प्रमाण प्रस्तुत गर्दै लामिछानेलाई हिरासतमा राख्नुपर्ने जिकिर गरेका छन्। उनीहरूले लामिछानेमाथि ठगी र सङ्गठित अपराधको मुद्दा लगाएको उल्लेख गर्दै फौजदारी न्यायको मापदण्ड अनुसार उनलाई पूर्वपक्षका लागि थुनामा पठाउनु पर्ने तर्क राखेका छन्। जाहेरवालाका वकिलले समेत लामिछाने विरुद्ध 800 भन्दा बढी चेकको विवरण प्रस्तुत गर्दै ती चेक मार्फत रकम अपचलन गरेको दावी गरे। यसका साथै सहकारीका 5000 भन्दा बढी बचतकर्ताको 1 अर्ब 19 करोड रुपैयाँ ठगी गरिएको भन्दै यो सङ्गठित अपराधका लागि कठोर कदम चाल्नुपर्ने माग गरेका छन्। लामिछानेका कानुन व्यवसायीले भने आफू अदालतमै उपस्थित भई सहयोग गर्न तयार रहेको भन्दै हिरासत मुक्त गर्नुपर्ने तर्क गरे पनि न्यायाधीश माधव प्रसाद अधिकारीले आइतबारकै आदेशलाई निरन्तरता दिँदै उनलाई हिरासतमै राख्ने निर्णय सुनाए। मंगलबार माघे सङ्क्रान्तिको बिदा भएकाले अर्को सुनवाई बुधबार हुने बताएको छ। यस प्रकरणले सहकारी क्षेत्रमा भएको ठगी र अपचरणलाई उजागर गर्दै न्यायालयको भूमिका र सजगताको परीक्षण गरिरहेको छ। स्वर्णलक्ष्मी सहकारी काण्डको यो मुद्दाले के निष्कर्ष निकाल्छ त्यसतर्फ सबैको ध्यान तानिएको छ।